Welcome to my YouTube channel guys, म बुद्धिरत्न लामा। आज म यहाँ कपनदेखि नयाँ बजारसम्मको यात्रा यहाँहरूलाई देखाउन गइरहेको छु। गाइस, यात्राको क्रममा चाहिँ हामीले जीवन बिमा चाहिने भएको हुनाले मैले नेपाल लाइफ इन्सुरेन्स यहाँ अलिक देखाउनु, Nepal Life Insurance Company Limited भनेर मैले चाहिँ नि यो भनौँ न यो लगाएको छु। हजुरहरूले मेरो यो प्रोमो कोड भन्छु म चाहिँ, यो प्रोमो कोडमा चाहिँ नि रजिस्टर गरेर अथवा यो कोड युज गरेर बिमा गर्नुभयो भने 10% प्रिमियम उसमा तपाईँले छुट पाउनुहुनेछ भन्दै आजको यो भिडियो यहाँहरूले देखाउन गइरहेको छु। म स्कुटीमा जाँदैछु, स्कुटी यहाँ कपनदेखि नयाँबजार। गाइस, भिडियो हेर्दै गर्नु होला। ल त ल नि हेर्छु, ओ विनय हेर्छु, ल ल
छिटो गयो भने त भिडियो हुँदैन नि, बिस्तारो जानु पर्यो।
ल त ल ल नि ल। हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel. अलिकति लङ ग्याप नै भयो। आज असारको 8 गते 9 गते, आज 9 गते सन्डे भनौँ। यो भिडियोमा यहाँहरूले मलाई हेर साथ सपोर्ट दिनुहुन्छ, धेरैभन्दा धेरै साथ सपोर्ट सहयोग होइन, सब्सक्राइब गरेर यहाँहरूले जति पनि माया गरिरहनु भएको छ सबैलाई thank you भन्न चाहन्छु। र भिडियोमा मेरो भ्लगिङ भिडियो नै आउनेछ, काठमाडौँ भ्यालीभित्रको प्लस जुन जुन ठाउँमा म जान्छु त्यही त्यही ठाउँको चाहिँ मैले भ्लगिङ बनाउने गर्छु। यो हो हाम्रो चुनिखेलको एकदम प्रसिद्ध ठाउँ चुनिखेल, टुपेक पोखरी भन्छ अघिको ठाउँलाई। र यहाँदेखि मैले यो नयाँ बजारसम्मको यात्रा तय गर्दैछु। हेर्नु होला, जसलाई यस्तो भ्लगिङहरू चाहिँ मनपर्छ यहाँहरूले हेर्न सक्नुहुन्छ। मेरोमा विशेष गरी भ्लगिङ नै आउँछ, त्यसैले भ्लगिङमा जोडिनु हुने यहाँहरू सबैलाई धन्यवाद। यो हो हाम्रो काठमाडौँ। अनि गाइस, नेपाल चाहिँ एकदमै सुन्दर छ, शान्त, ब्युटिफुल होइन, एकदमै राम्रो छ। अब बाटो चाहिँ भने यस्तै छ गाइस, बाटो चाहिँ हेर्नुहोस् यो खल्याङ गुल्लुङ है, खल्याङ गुल्लुङ यस्तै छ यो बाटोमा चाहिँ। र यात्रा भनेको हामीले बिस्तारै तय गर्नुपर्छ, धेरै स्पिड पनि जानुहुन्न। आफ्नो ज्यानको चाहिँ जोखिममा राखेर कहिले पनि सान दिएर चाहिँ नि यो भिडियोहरू चाहिँ बनाउनुहुन्न हामीले, र सुहाउँदो तरिकाले चलाउँदै भनौँ न यात्रा चाहिँ तय गर्नुपर्छ। र गाइस, आज असारको 9 गते रहेको छ। यहाँहरू अब कोही कोही त गाउँमा र विशेष गरी खेतीपाती गर्नु भने त अब खेतीपाती नै गरेर बसिरहनु भएको होला। भनेपछि हामी चाहिँ यता भ्लगिङ बनाउँदैछौँ गाइस, जोडिनु होला, सब्सक्राइब गर्नु होला। यो चाहिँ अब बाटो चाहिँ होइन खतमै छ, बाटो चाहिँ होइन। आज चाहिँ अब लास्टै घाम लागिरहेको छ यो ठाउँमा। मौसम चाहिँ यस्तो छ, धुलो उठ्छ गाइस, गाडी चाहिँ आयो भने लास्टै धुलो उठ्छ यो ठाउँमा चाहिँ।
गाइज। के भयो, एक दुईजनालाई पिकअप गर्नु पऱ्यो क्या, फ्रीमा राइड गर्नुपर्ने रहेछ। Let's ride. यो हो बुढीकण्ठ एरिया गाइस, भङ्गाल भन्छ भङ्गाल। बुढीकण्ठको भङ्गाल एरियामा छु अहिले। आज स्लाइटली ट्राफिक जाम। यहाँबाट सर्टकट बाटो चाहिँ वसुन्धरा निस्किने बाटो छ। यो भङ्गालको पेट्रोल पम्प हो। यहाँबाट अलिकति उता गएर म यहाँबाट राइट जाँदैछु। जहाँबाट गयो भने चाहिँ हामीले ट्राफिक जाम बेहोर्नु पर्दैन। म चाहिँ यहीँबाट तल जान्छु। यहाँबाट तलतिर सिधै यहाँबाट वसुन्धरा निस्किन्छ यो बाटोबाट। यहाँबाट आइपुग्छ लेफ्ट मोड। शीतल छ बाँसको छरी, शीतल छरीमा welcome, स्वागत छ यहाँहरूलाई छरी। Right side, left side, left side.
Going guys. Let me go ahead. Let me go ahead. घुम्ती पनि महाघुम्ती रहेछ यार। दामी छ क्या यहाँ, खासै जाम हुँदैन, ट्राफिक केही पनि छैन, फुल गयो भने त माथि चाहिँ इसानी हस्पिटल हस्पिटलको साइडमा। यो बसुन्धरा चोक आइपुगेको छ, एक्ज्याक्टली बसुन्धरा। यो एरिया बसुन्धरा, एक्ज्याक्टली म बसुन्धराको एरियामा आइपुगेको छु। यहाँ चाहिँ आइपुगिसकेको छु गाइज। भिडियो हेर्दै गर्नु होला। नेपालको आजको मौसम असार 9 गते आइपुगेको मौसम।
झै गरी अल्छी केटाहरू चाहिँ ट्राफिक नै रहेनछ यार, ट्राफिक मामा रहेनछ यहाँ, ट्राफिक मामा रहेनछ। आहा, रानीवनको सेलोफेरो हेर्नुहोस् गाइस, अस्तिको भिडियो हेर्नुभयो कसले? त्यो रानीवनको माथिबाटै गएको त हो। फुलबारी गेटबाट हामी रानीवनको नाचो हुँदै माथि जाँदा छेउमा आइपुगेका छौँ। रानीवन दामी गर्ने रानीवन आज। आउनुहोस् गाइस, आउनुहोस्। इबी होइन, हिजो अस्ति हिजो हो क्या अरे बिहान, शनिबार बिहान खतरा एक्सिडेन्ट भयो अरे चितवनमा। इबी गाडीहरूमा धेरै रिक्स छ, यस्तै रिक्स छ इबी गाडीहरूमा। यो नयाँ भनौँ न, यो पेट्रोल डिजलवाला गाडी चाहिँ चढ्नुपर्छ। यो बाटो पनि तलतिर जाने बाटो छ, तर म यहाँबाट जाँदिनँ। म माथि नयाँ बस्ती पार्कको पुरै गरेर जानु पऱ्यो। जाम त जाम, मस्तै जाम छ। Go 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 go. पहिले आकाशै भर्याङ थियो, अहिले छैन रहेछ। म नि भर्खर नेपालमा आएको चाहिँ 2-3 वर्ष भयो गाइस। पहिले यहीँ माथि यही पुलको माथि भनौँ न आकाशै भयो, स्काई ब्रिज। ए डल्ले काठ नानो नानो अझै चल्दा छ यार। ओहो ओहो, कस्तो ओभरटेक गर्छ यार। हट। ए हो गङ्गालाल, ए गङ्गा हाल एरिया, गङ्गा हल, गङ्गा हल। भेरी संवेदनशील, धेरै संवेदनशील एरिया हो गङ्गा हल। गङ्गा हल एक्सिडेन्ट चाहिँ भइरहेको छ यो ठाउँमा, त्यसैले सावधानीपूर्वक यो ठाउँमा गाडी चलाउनु पर्यो सबैले। सानो होस् ठुलो होस्, 2 पाङ्ग्रे होस्, 4 पाङ्ग्रे होस्, 8 पाङ्ग्रे, 12 पाङ्ग्रे जतिसुकै होस् होइन, आफ्नो लाइनमा बसेर चलाउनु पर्यो। धेरै ओभरटेक गर्नु भएन गाइस, बच्नुपर्छ। जिन्दगी भनेको के हो, 2 दिनको हो नि होइन, बाँचिरह्यो भने के छ, जिन्दगी धेरै लामो छ नि होइन। त्यसैले बचेर हिँड्नु पऱ्यो गाइस, साधन चलाउँदाखेरि बचेर हिँड्नु पऱ्यो, सावधानीपूर्वक हिँड्नु पऱ्यो। सिकारु हो। Where is going guys? मेरो ठाउँ पनि आइपुग्ने बेला भयो गाइस। यसले फेरि मोड्न पायो भने खतरा मोड्छ यार मासला। कफी बनाना यो माछा पोखरी चोक, ओ no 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 no, Balaji Chowk. This is called Balaji Chowk. यता बाई रोड जाने, यता स्वयम्भू रत्नपार्क जाने बाटो पनि हो यता पनि। अब चाहिँ म यहाँबाट दाहिनेतिर छिर्दैछु गाइस, यो विष्णुपति खोलाको किनारै किनार। यहाँ यहाँबाट तलतिर गएर अब मेरो डेस्टिनेसन आइपुग्ने बेला भयो। एक्ज्याक्ट डेस्टिनेसन आइपुग्ने बेला भयो। विष्णुमती खोला and this is corridor. Guys, A helmet लगा मामा छ त्यहाँ यार, हेलमेट नलाइकन कुदिरहेको छ केटाहरू यार। अगाडि मामा गइरहेको छ, मामा हेलमेट खेलेर आएको। यो हो विष्णुमती नदीको किनारमा रहेको पुलिस बिट अस्थायी हो, तर यहाँ के छ कि खासै पुलिसहरू त बस्दैन नि, वडाले राखेको जस्तो छ। किनभने नजिकै वडा कार्यालय पनि छ नि त, 16 नम्बर वडा कार्यालय। गाइस लगभग यो अगाडिको नयाँ पुल विष्णुमती खोलामा बनेको खुसीबु र चौमती जोड्ने पुल हो यो नयाँ पुल, सेतो पुल खुसीबु, चौमती र खुसीबु जोड्ने पुल। यहाँबाट सिधै देब्रेपट्टिबाट सिधै गयो भने सोह्रखोटे पुगिन्छ। दाहिनेपट्टि सिधै मासतिर गयो भने चाहिँ कहाँ जानु लाग्यो हो रेली यार, नहानेको यार। हो यहाँदेखि नयाँ बजार guys, exactly my destination, my location is arrived. Now I'm going to end this video, guys. ल मेरो लोकेसन आइपुग्यो गाइस, यो नयाँ बजारको लोकेसन, नयाँ बजार लोकेसन। ओ पानी पर्न लाग्छ यार, खतरा पानी पर्छ अब त। हाम्रो राम दाई, ओ राम दाजु,